र म सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर हाम्रो कार्यक्रममा ताली बजाएर शोभा बढाइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहेँ सम्पूर्ण यहाँ उपस्थित हाम्रो पाहुनाहरूलाई। र हामी देख्न सक्छौँ हाम्रो फाइनल खेललाई हामी विधिवत रूपमा सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण अतिथिज्यूहरूले तालीका साथमा सम्पूर्ण खेलाडीहरूको सम्मान गरिदिनु हुनेछ भन्ने म आशा अनुरोध गर्न चाहे। सम्पूर्ण साथीहरूलाई ताली बजाउँदै अगाडि बढ्नको निम्ति म हार्दिक अनुरोध गरेँ। र यति बेला हाम्रो खेल सञ्चालन गर्न गइरहेका छौँ र हाम्रो फाइनल खेललाई हामीले विधिवत रूपमा अगाडि बढाइरहेका छौँ। हामी देख्न सक्छौँ खेलाडी मित्रहरू, यसै गरी हाम्रो युवा सञ्जालका मित्रहरू, यसै गरी हाम्रा विशिष्ट अतिथिहरू, पाहुनाहरू सम्पूर्णले साथ दिइरहनु भएको छ। यति बेला हामी फाइनल खेल अगाडि बढाउने जमर्को गरिरहेका छौँ। हामी देख्न सक्छौँ यति बेला हाम्रो फाइनल खेलको पूर्व सन्ध्यामा छौँ हामी र फाइनल खेल अगाडि बढाउनको निम्ति हाम्रो सम्पूर्ण टिम युवा सञ्जाल, यहाँ पाउनुभएका विशिष्ट अतिथिहरू सम्पूर्णले हामीलाई साथ दिनुभएको छ। हामी राष्ट्रिय झन्डाको साथमा हामी ग्राउन्डमा प्रवेश गर्दैछौँ। हाम्रा खेलाडीहरूलाई सम्मान स्वरूप ग्राउन्डमा प्रवेश गराउँदैछौँ। हाम्रो सम्पूर्ण खेलाडीहरू निकै नै सम्पूर्णलाई ताली बजाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रो ग्राउन्ड पनि सजिएको छ हाम्रो यस फाइनल खेलको लागि। पञ्चेबाजाको साथमा हामी खेलको फाइनल खेल सञ्चालन गर्न गइरहेका छौँ। आफ्नो जर्सीमा सजिएर खेलाडी मित्रहरू ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। साथमा पञ्चेबाजा, राष्ट्रिय झन्डा, यसै गरी युवा सञ्जाल, हाम्रा विशिष्ट पाहुनाहरूको साथमा यति बेला हामी ग्राउन्ड परिक्रमा कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति बेला खेल अस्लेवा र आप्छो बीच हुन गइरहेको छ। मलाई लाग्छ खेल निकै नै प्रतिस्पर्धात्मक रोचक हुनेछ। र यति बेला सम्पूर्ण खेलाडी मित्रहरू ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। यसपछि हामी खेललाई उद्घाटन गर्नको निम्ति खेलाडी मित्रहरूलाई म यो रोमा उभिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो खेल परिचयात्मक कार्यक्रम हुनेछ। हाम्रो भाइ सहायक एम्पायर भेषबहादुर थापाज्यूलाई म यहाँ उपस्थित हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र म यति बेला असलेवाको टिम र
यसो गर न है, यसो गर्नु न।
यति बेला हामी फाइनल खेलको तयारीमा छौँ र हाम्रो फाइनल खेलको लागि हाम्रा खेलाडी मित्रहरू ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। सर्वप्रथममा हाम्रो खेलाडी एम्पायरज्यूसँग म परिचयात्मक कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आजको यस खेलमा हाम्रो यस खेललाई सञ्चालन गर्नको निम्ति प्रदेश स्तरीय भलिबल रेफ्री हुनुहुन्छ राजु पालज्यू। कृपया सबले ताली बजाएर सम्मान गरिदिनु होला। यसै गरी सहायक एम्पायरको रूपमा हुनुहुन्छ हाम्रो यस युवा सञ्जालका सञ्जाल सदस्य हाम्रो भाइ भेषबहादुर थापाज्यू। यसै गरी सहायक एम्पायर, माफ गर्नुहोला, लाइन्सम्यान्सको रूपमा हुनुहुन्छ हाम्रो भाइ हिमु राणाज्यू। यसै गरी लाइन्सम्यान्सको रूपमा हुनुहुन्छ तेजबहादुर पुनज्यू। यसै गरी आजको यस भलिबल खेलमा खेलाडी मध्ये हुनुहुन्छ सत्यवती एक अस्लेवाको टिमबाट हुनुहुन्छ दिपेन्द्र श्रेष्ठज्यू। यसै गरी मौसम कुँवरज्यू। यसै गरी हुनुहुन्छ सुशील कुँवरज्यू। यसै गरी हुनुहुन्छ ओम थापाज्यू। यसै गरी हुनुहुन्छ दिपेन्द्र सिंगालीज्यू। यसै गरी हुनुहुन्छ हरि श्रीज्यू। यसै गरी हुनुहुन्छ विष्णु छेत्रीज्यू। यसै गरी हुनुहुन्छ मधु मिक्काज्यू। यसै गरी हुनुहुन्छ ठङ्कर मिथुनज्यू। र यसै गरी हुनुहुन्छ सुदर्शन पाण्डेज्यू। यसै गरी आज हाम्रो यस भलिबल कार्यक्रममा आप्चेन भलिबल क्लब मुसिकोट नगरपालिका वार्ड नम्बर 5 को तर्फदेखि हुनुहुन्छ लक्ष्मण सुनारज्यू। यसै गरी हुनुहुन्छ प्रकाश सुनारज्यू। यसै गरी हुनुहुन्छ सुमित सुनारज्यू। यसै गरी हुनुहुन्छ सागर सुनारज्यू। यसै गरी हुनुहुन्छ आशिष सुनार। यसै गरी हुनुहुन्छ राजन मिक्काज्यू। यसै गरी हुनुहुन्छ क्रिस परियारज्यू।
यसै गरी हुनुहुन्छ विनोद विक्कज्यू, यसै गरी टिम प्रशिक्षक हुनुहुन्छ सन्दीप जीसीज्यू, यसै गरी टिम व्यवस्थापक हुनुहुन्छ बिरबल गुरुङज्यू। धन्यवाद। र हामी आजको यस खेललाई सञ्चालन गर्नुभन्दा पहिला यो कार्यक्रमलाई सञ्चालन गर्नुभन्दा अगाडि हामी हाम्रो राष्ट्रिय गानबाट आजको हाम्रो यस खेलको सुरुवात गर्नेछौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई तयारी हुँदै सम्पूर्ण उपस्थित हाम्रा अतिथि पाहुनाहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा साथ दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र हाम्रो प्राविधिक मित्रज्यूलाई, खेलाडी र हाम्रो सम्पूर्णलाई तयारी हुनको लागि अनुरोध गर्दै म हाम्रो प्राविधिकज्यूलाई राष्ट्रिय गान तयारीका साथ राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। एक मिनट रोक्नु होला, एक मिनट रोक्नु होला। म सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठिदिनु होला, हाम्रो राष्ट्रिय गानको सम्मान गर्नुपर्छ। सम्पूर्ण उठिदिनु होला, कृपया आफ्नो स्थानबाट उठिदिनु होला। हाम्रो यतापट्टि उठिदिनु बस्नुभएको सम्पूर्ण महानुभावहरू धन्यवाद सम्पूर्णलाई। अब हाम्रो खेल सञ्चालन हुन गइरहेको छ। त्यसैले म यहाँ हाम्रो कम्पाउन्डभन्दा सम्पूर्ण भन्दा बाहिर जानको निम्ति म सम्पूर्ण हाम्रो अतिथि, हाम्रो स्वयंसेवक, हाम्रो बाजाको टोली सम्पूर्णलाई म बाहिर जानको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कृपया बाहिर जानु होला, हाम्रो यो रस्सीभन्दा बाहिर जानु होला।
होइन, भिडियो।